गुलै छैन यार यसको।
सबजनाले चाहिँ like and comment share subscribe हान्नु टेस्ट गरौँ ल। So hello guys, welcome to my YouTube channel. It's me Khilraj Magar हैन। च्यानलको नाम चाहिँ त्यही हो गाइस, खिलु ब्लग्स छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि एकदमै सन्चै छु। र मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ हैन, उहाँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नु नबिर्सिनु होला। यति भन्दै आजको चाहिँ हाम्रो भ्लग के छ भनेदेखि हजुरहरूले मेरो टाइटल देखेर थाहा पाइसक्नुभयो होला हैन। हाम्रो चाहिँ आज कार्यक्रम जस्तै छ, एउटा खसी ल्याएर ढाल्ने, त्यसलाई काटेर खाने। सो त्यही हो, कसैले पनि स्किप नगरिकन हेर्नुहोला मेरो भिडियोहरू है। यति भन्दै म हजुरहरूलाई पुरै भिडियो देखाउनेछु, हजुरहरू कतै नगइकन एकदम तरिकाले हेर्नुहोला है त। यति भन्दै अहिलेको लागि छुटौँ, एकैचोटि खसी आइसकेपछि खसी सो गर्नेछु। Bye bye guys. So त्यही हो गाइज, आज चाहिँ हामीले खसीलाई बनाउनु पर्ने हुन्छ होइन, यसलाई खानुपर्ने हुन्छ, यसलाई चाहिँ खसीको के खुवाउनु पर्छ त्यही हो। ल गाइज, हामी यसलाई काटकुट गर्नुपर्ने हुन्छ है। भर्खरै ल्याएको, यसलाई चाहिँ भर्खरै यहाँ हामीले झारिसकेको छौँ। अब यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ, हतियारहरू हामीले किनेर ल्याउनु पर्ने हुन्छ। सो गाइज, भिडियोहरू चाहिँ स्किप नगरिकन हेर्नुहोला। यहाँ हाम्रो मार हान्ने हतियार जोस् अब देखाइदिउँ त ल।
ल ल ल, मार हान्ने भयो, ल ल ल।
यता ढुङ्गा, यता देखाउन,
निकाल्दैछु कताबाट हो त्यसो पाएन कि यहाँले।
स्याट्ट पार्ने मार हान्ने चाहिँ
ढुङ्गानाको अहिले के कुरो भइरह्यो भने होइन, अहिले अब चारै भाग हान्ने भयो, भरे अब सबैकोबाट मिलाएर अलिअलि हुन्छ भने।
यो भइगयो नि त ठिकै।
खसी खानुलाई हाम्रो मिटिङ छ।
अब रेग्मीले घात गरेर रहेछ खासमा, त्यही भएर रेग्मीले केटाहरू बिच्किया हो कि रेग्मीसँग बिच्किया रहेछ भनेर भन्दै थियो मलाई नि।
दाइ के छ आज? सो खसी त खानै पर्छ यस्तो जाडोमा यार, हेट तेरिका नि
मलाई त केही थाहै थिएन। चाहिँदैन पास भनेर हिँड्दैछ नि त रेग्मी।
होइन, एउटा कुरा भएको थियो कि
टङ्ग दाइले हान्छ होला नि, ल्यामै पार्ने हो नि।
जतिचोटि लाग्छ त्यतिचोटि हान्नु नि त यत्रै।
अरबिकमा मन्त्र चढ को यो फेरि? अरे
पनि गोला काट्नु पर्ने, त्यसरी गोला काट्नु।
त्यो निकाल्नु त यो काटो यार,
हजुरको कुरो त्यही भएको है त।
ल फाइनली, ए यता हेर न, ल ल
अहिले अब फाइनल्ली चार भाग हान्ने भएको छ। मजाक नहीं उड़ा यार।
ल यो को फेरि, यो कहाँबाट आयो यो मान्छे यार?
जान्छ जान्छ टङ्क सर जान्छ ल।
ल है ल
जतिचोटि भने नि म गन्छु है दाइ, आउनु न।
ल है ल। सो अब हामी यहाँ खसीलाई हामीले व्यवस्था गर्नु खोज्दैछौँ।
अगाडि नबस्नु है, अगाडि यता साइडपट्टि तान्नु तान्नु।
ए ढुङ्गानाजी, ढुङ्गानाजी मन्त्र पढौँ न, मन्त्र यार।
होइन होइन, यो यता चाहिँ
ल है टङ्क दाइ,
अगाडि लानु त
पहिला यसलाई चाहिँ पछाडि तान्नु पर्ने भएको कि चक्कु घुम्ने पर्छ नि तान्नु है।
ल
एकछिन भएन है, भएन भएन,
सिधा सिधा
मन त सिधा हुन्छ।
ल है ल
3 5 5 त छिन्छ दाइ।
हालिदिएर न।
पुछामा छन् ढुङ्गा न पाँचमा त छिने नि मैले।
धन्न पऱ्यो नि।
ल फाइनली हाम्रो यहाँ व्यवस्था भइसकेको छ गाइजहरू।
उयो टाउको पनि यसो तर्काउनु न,
ल
म त यस्तो नि हुँदैन जस्तो लाग्यो, धन्न भयो।
धन्न पातमा भयो।
सुरुको ठक तपाईँले कता हाना हानो के?
यस्तै हो क्या यो,
ल
मुन्टो बटारिदियो क्या
यसको वेटनेस हुन्छ चक्कु।
फाइनली खसी लडिसकेको छ है गाइजहरू।
पाँचमा त छिनी भयो नि भाइ।
ल
खसी
खसी लडिसकेको छ।
चक्कुले धन्न
टङ्क दाइको अनि त्यत्रो जिम गरेको पावर परेको के, खसी त बाँकी ढलिहाल्यो नि त।
भयो छोडेर लादी आउने बेला भइसक्यो, पुग्छ तिमीलाई मजाले छोड्यो।
आउँदैन अहिले, कहाँ आउनु।
ल तान तान,
गुलो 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 गुलै छैन यार यसको, गुलै छैन यार यसको।
गुलो त हुन्छ नि, के गर्नु नि यहाँ गुलो।
ए यो यसलाई चाहिँ गुलो भन्छ, ए यो यसलाई चाहिँ गुलो भन्छ।
त्यसको माल चाहिँ छैन,
मालै छैन भने
बिलेटै हाल्नु है,
माल काटेर फ्याल्छ जस्तो छ क्या त्यसको।
माल पहिल्यै निकालेर पोलेर आइसकेको छ क्या।
बिलेटै हाल्नु।
सो हाम्रो माल यहाँ फिनिस हुनु हुनु खोज्दैछ।
बिलेट ल्याएर
अब यसलाई केही बेरमा हामी अब यसलाई फाइनल तर्फतिर जाँदैछौँ हामी।
ल गाइजहरू, हामी फाइनली खसी बनाइसकेको छु। म चाहिँ टाउकोलाई व्यवस्था गर्दैछु। यसलाई चट्ट लाएर यसलाई मैले फिनिस हान्नुपर्ने हुन्छ। अलिक साह्रो गाह्रो रहेछ है यहाँ चाहिँ बनाउनुलाई। क्यामेरामा चाहिँ मेरो एमडी भाइ छ, बिग बारिस्टा। तपाईँले पहिलेको भिडियोमा पनि हेर्नु सक्नुहुन्छ, हाम्रो बिग बारिस्टाले अहिले क्यामेराम्यान गरिरहेछ। सो त्यही हो, म चाहिँ टाउको बनाइरहेको छु परदेशमा। अब त्यही हो। आहा के हुँदैछ, साह्रो गाह्रो हुने रहेछ कि ग्यासमा चाहिँ अलिक। त्यही हो त। ल एकदम मजाले फोकस गरेर हान है देशी भाइ।
वो हाथ निकालो उधर से, समाज में आसमान मत पकड़ो।
इधर से इधर ए
नहीं नहीं, इसको बोल रहा हूँ, ये जेब में हाथ लगा के पकड़े हुआ है।
मेरा ड्युटी मत लो।
आ गया ना, उधर गया तो।
देख्न सक्नुहुन्छ यहाँ हाम्रो खसीको मासु। सो यता देखाउ मलाई, ठिक छ नि गाइस? सबजनाले चाहिँ like and comment share subscribe हान्नु पऱ्यो है त साथीहरू।
घंटा भी बजा दो।
ल हाम्रो चाहिँ फाइनली हर्दी लाउने कार्यक्रम पनि भइसक्यो है। यसलाई हामीले खलात खुलुत प्लात प्लुत पारेर यसलाई हामीले फाइनली बनाइसकेको छौँ।
यसको बिहे गराइदिने हो कि
हाम्रो म्याकरहरू चाहिँ यता हुनुहुन्छ, खसी म्याकरहरू यता पनि हुनुहुन्छ। यहाँ हाम्रो ढुङ्गानाजीको पनि ठुलो हात छ यहाँ यतिसम्म पुग्नुमा। यो खसी चाहिँ त्यसको दानामा पनि अलिक मजाले गरौँ है।
कस्तो मजा आउने क्या।
ल
अब पखालेर चाहिँ प्लास्टिकमा राख्नुपर्छ।
यता ढुङ्गानाजीले चाहिँ एकदम ठुलो भूमिका खेल्नु भएको छ आज खसी बनाउनुमा। यता हाम्रो मेन अपरेटर भइहाल्यो। यता चाहिँ हाम्रो बङ्गाली भाइ, यसले चाहिँ खाँदैन, यो अब माथिबाट हानेको हो। ल यो मान्छेले पारा ल्याउँदो रहेछ यार।
यताबाट यसरी गर्दा ठिक हुन्थ्यो होला कि।
केही छैन।
दाइ यो भुइँ छोइसक्यो नि।
यो चाहिँ हाम्रो माल है साथी हो, दुईटा दाना भएको माल हो यो। हाम्रो कर्जी मर्जी चाहिँ यता छ। हाम्रो मालहरू चाहिँ मेन मेन मालहरू अहिले हामीले यसलाई चाहिँ भुटुवा बनाएर यसलाई चट्ट बनाउनु पर्ने हुन्छ है। यहाँ माल यता छ, यताहरू खजाना भइहाल्यो। यता हाम्रो चार भाग छ, खुट्टा चारवटा छ, यता अपलेटरहरू छ भनेदेखि लिएर यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ अर्कै अपरेसन भइरहेछ हाम्रो फेरि होइन।
हेर भाइ, यो अपरेसन गरेपछि खानालाई अलि अर्कै लाग्ला जस्तो लागिसक्यो।
आउँछ के ढोका यार।
यो अपरेसन चाहिँ अलिक गाह्रो
ओहो यो त तौली होइन। ल यता हाम्रो जोस अपरेसन सफल भइसकेको छ त्यता पनि। यता त हाम्रो अब इन्डै भइसकेको छ। अब एकैचोटि हामी पकाउने मात्रै तत्खरमा छौँ। यहाँ कर्जी मर्जी छ यहाँ चाहिँ। सो प्याज धनियाँ टमाटर सब हाम्रो रेडी भइसकेको छ। यहाँ पनि मसला छ है, सब रेडी भइसकेको छ यता पनि। अरे
मुली धोएर मर्नु भएको
ल टेस्ट गरौँ ल।
मुलीको आलु फेरि लेखेर
ल पर्दै पर्दै ओ बर्दा चेस गरौँ न, अनि झ्याप्पै लाग्छ क्या।
आज बङ्गाली सब्जी मार्केट
दाइ मासु त ठुल्ठुलै छ, त्यो ठ्याक्कै खाना मासु मात्रै छ।
कैसा आलु के
बनाउनु
छोटा माछा होता है।
यो चाहिँ फेरि जुस हो नि, फेरि अन्यथा नसम्झिनु होला तपाईँहरूले है त। ल माल रेडी भयो, माल
नेपाली तो मटन मिल गया ना।
माल हाल्दैछु क्या।
अहिले थप्नुपर्छ फेरि।
ग्रेभी आउँछ कतातिर धुन आउँछ।
ग्रेभी त अब भुट्टन हो दाइ यो।
ल ल ल ल
ए पानी कसैले ल्याएन?
ए ढुङ्गानाजीको छ नि।
पानी म व्यवस्था गरौँला। पानी मैले उहाँ गएर 3 रियलको पानी किनेर ल्याएछु।
ल
अहिले ग्रेभी
ल हामी चाहिँ अब ए व्यवस्था गर्नु लागिसक्यौँ। हाम्रो यहाँ फेरि के गर्नु र, यस्तै छ है हजुरहरू, यस्तै छ। ल
खसीको मासु भात
दाइ व्यवस्थित तरिकाले हान्ने बेला भयो अब चाहिँ। अब तोड्नै पर्यो है, के गर्नु।
खसीको मासु भात मजा आउँछ।
ल हामी चाहिँ अब यहाँ खानामा व्यस्त छौँ है। पाकिसकेको छ हाम्रो खजना, यता पनि छ, यता हाम्रो दाई सुरेशजी के छ अनि अगाडि त ड्याम्मै बिहोरै बिहोर छ त। अब के गर्नु है, जुसलाई बिहोर सम्झेर खानुपर्छ। साउदीमा त गाह्रो छ है, गाह्रो छ। ल त्यही है, हामी अहिले खाँदैछौँ। अब हाम्रो यो खसीको मासुको यो भुटन भन्छ यसलाई चाहिँ, बनाएको भाग भुटन, यो तोड्दैछौँ हामी। तँदै स्वाद छ।
पनि त्यो के हाई फ्यामिली भन्दै खान्छ त के हुन्छ।
ल किप वाचिङ गाइज। सो गाइज हामीले चाहिँ खसी काट्यौँ पनि, खायौँ पनि होइन, सकियो पनि होइन।
सकियो पनि
अहिलेसम्म तपाईँहरूले खसी काटेकोदेखि लिएर खाएकोदेखि लिएर हगेकोदेखि लिएर सबै हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै
एनर्जी धेरै भयो भने हामी फाल्न पनि जान्छौँ।
हामी आजको भ्लग चाहिँ यतैतिर म व्यवस्था गरिदिन खोज्दैछु र अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भ्लगमा हामी फेरि भेट्छौँ है त।
सलाम अलैकुम।
ल गाइस।
अब अर्को सिजनमा।